गरिब लक्षित बजेट भएन कि भन्ने प्रश्नबारे पनि मैले पटक पटक यसलाई जवाफ दिइसकेको जस्तो लाग्छ। यसमा हामीले अलिकति फरक दृष्टिकोण राखेकै हो। गरिबी कसरी घटाउने भन्ने विषयमा हामीले यो सामाजिक सुरक्षाका विद्यमान कार्यक्रमहरू कुनै पनि कटौती नगरेको, जे जे गरिबीका नाममा ल्याइएका अघिल्ला कार्यक्रमहरू सबै यथावत छन्। त्यसैले गरिबमुखी कार्यक्रमहरू काटियो कि भन्ने आशंकालाई पनि म निवारण गर्न चाहन्छु। तर हामीले स्पष्ट धारणा यसपटक के राखेको हो भने केवल नगद वितरण गरेर मात्र दिगो रूपमा गरिबी घट्दैन भन्ने यथार्थलाई हामीले स्वीकार गरेका छौँ र मानिसहरूलाई सहायता लिने अवस्थामा राख्ने होइन, आम्दानी आर्जन गर्ने अवस्थामा पुर्याउने पक्षमा हामी छौँ। त्यसैले कृषिको आधुनिकीकरण, सिँचाइ, कृषि बिमा, श्रमिक सुरक्षा, सिप विकास, उद्योग, स्टार्टअप, पर्यटन, डिजिटल अर्थतन्त्र र निजी लगानी मार्फत रोजगारी सिर्जना गर्ने रणनीति लिएका छौँ। अन्ततः गरिबी घटाउने सबैभन्दा प्रभावकारी उपाय भनेको स्थायी आम्दानी र रोजगारी हो र यो स्थायी आम्दानी र रोजगारी डिसेन्ट वेल रेमुनरेटेड जब्सबाट आउँछ। त्यसको 85 देखि 90% सम्मको सिर्जना निजी क्षेत्रले गर्ने गर्दछ। त्यसैले निजी क्षेत्रलाई उत्साहित नबनाइकन, उनीहरूको मनोबल नउठाइकन चाहिँ यता रोजगारी पनि सिर्जना नहुने र चिरस्थायी रूपमा गरिबी पनि निवारण नहुने भावनाले हामीले त्यो धारणा लिएका हौँ। र हाम्रो सारमा हाम्रो दृष्टिकोण भनेको गरिबीको व्यवस्थापन मात्र गर्ने होइन, समृद्धिको सिर्जना हो। केवल सहायता होइन अवसर, केवल वितरण होइन उत्पादन, केवल भत्ता होइन आम्दानी र रोजगारी भन्ने दृष्टिकोणबाट यो बजेट चाहिँ ओतप्रोत नै भएको छ। र यो गरिबी भन्ने शब्द सर्च गरेर खोज्दाखेरि धेरै नभेट्दाखेरि चाहिँ मान्यज्यूहरूले यो एउटा निश्चित मध्यमवर्ग केन्द्रित मात्र भयो कि भन्ने जुन टिप्पणी गरिराख्नु भएको छ त्यसलाई मैले यतातिर ध्यानाकर्षण गर्न चाहेँ। यति भन्दा भन्दै पनि आर्थिक, सामाजिक तथा मानवीय विकासमा पछाडि परेको कर्णाली, मधेस र सुदूरपश्चिम लगायतका क्षेत्रलाई प्राथमिकतामा राखी क्षेत्रगत बजेट तथा कार्यक्रम विनियोजन गरिएको छ। दलित बालबालिकाको पोषण भत्ता दोब्बर गरिएको छ। कृषिको मल, बिउ, सिँचाइ, मूल्य श्रृङ्खलामा प्रदान गरिएको अनुदानले लक्षित वर्गको उत्थानमा सहयोग पुर्याउने विश्वास मैले लिएको छु।